नमस्कार, म दीपक विश्वकर्मा, नीलकण्ठ नगरपालिका उपप्रमुख, धादिङ। नीलकण्ठ नगरपालिका र जापानको यसुहारा टाउन नगरपालिका बिचमा धेरै वर्षदेखिको एउटा पुरानो सम्बन्ध, भगिनी सम्बन्धको रूपमा जो विकास भइरहेको थियो, त्यस सम्बन्धलाई टेकेर सन् 2020मा पनि केही सम्झौता भएका थिए र त्यही सम्झौता पछाडि कोरोनाको कारणले गर्दाखेरि जुन ढङ्गले एउटा गतिमा सम्बन्धलाई अगाडि बढाउनु पर्ने, विकास आदान प्रदान गर्नेदेखि विभिन्न पाटोमा जापानिजको जुन यसुहारा टाउनले सम्झौता मुताबिक गर्नुपर्ने कामहरू उहाँहरूले के गर्न खोजेका कामहरू चाहिँ कोरोना कारणले रोकिएको थियो। भर्खर फेब्रुअरी 6 मा नीलकण्ठ नगरपालिका उपप्रमुख मेरो नेतृत्वमा हामी लगभग 13 जना नगरपालिका प्रमुख, प्रमुख प्रशासनिक अधिकृतज्यू, नगरपालिकाकै अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, सल्लाहकारज्यूहरू र केही पत्रकार साथीहरूसहितको उपस्थितिमा हामी भ्रमण गयौँ। जापानमा यसुहारा टाउन सिटीको निमन्त्रणामा चाहिँ जसरी भ्रमण गयौँ, त्यहाँको विभिन्न विकासको, त्यहाँको शिक्षाको, त्यहाँको टेक्नोलोजीको, त्यहाँको कृषिदेखि विभिन्न पाटोमा हामीले अध्ययन गरेर आयौँ र उहाँहरूलाई एउटा निमन्त्रणा पनि हामीले के भनेदेखि यो भ्रमणदेखि यो विगतको समझदारीलाई अगाडि बढाउने क्रममा चाहिँ फेरि पनि उहाँहरूको पनि नेपाल भ्रमणका लागि नीलकण्ठमा आउनको निम्ति हामीले एउटा निमन्त्रणा पनि गरेका थियौँ। उहाँहरूले अहिले मेमा आउने कुरा जो गर्नुभएको थियो, सही बमोजिम हिजो नीलकण्ठ नगरपालिकामा यसुहारा टाउनका नगर प्रमुख हिरोसी यसोदा, त्यसै गरी नगर प्रमुख प्रशासनिक अधिकृत निनिमिया तेङ्सी, त्यसै गरी कोची युनिभर्सिटीका प्रोफेसर हारा लगायतको एउटा टिम आउनु भएर हाम्रो के भनेदेखि मेयर भीम ढुङ्गाना लगायतको हाम्रो सिङ्गो नगरपालिका टिमसँग चाहिँ गरिएको छलफल, भेटघाटदेखिका विभिन्न विषयमा गरेको छलफलले एउटा 10वटा बुँदामा फेरि पनि एउटा हालले सम्झौता गर्न सफल भएका छौँ। जुन सम्झौतामा जसरी विगतमा भूकम्प ताकाका विभिन्न उहाँहरूले तारजालीको कुरा, विभिन्न विपदका कुराहरूमा सहयोग गरेको कुरादेखि अहिले जुन विगतमा गरेको 2020मा गरेको समझदारीलाई पनि टेकेर विशेष गरी अहिले चाहिँ यहाँको नीलकण्ठ नगरपालिकाको कृषिमा प्रविधिहरूको सहयोग गर्ने कुरा, कृषिलाई आधुनिकीकरण गर्नका निमित्त, कृषिको क्षेत्रमा विकास गर्ने निमित्त सहयोगलाई जोड गरेका छौँ हामीले। त्यसै गरी शिक्षामा प्रविधिसहितको शिक्षा, शिक्षामा केही विद्यार्थी केही शिक्षकहरूको आदान प्रदान गर्ने कुरा, त्यसै गरी जनता र तपाईँको चाहिँ के भनेदेखि यहाँका जनताहरू पनि केही सिक्नका निमित्त विभिन्न प्रविधिदेखि विभिन्न सिकाइका निमित्त के जापानमा जान सक्ने कुरा, कन्स्ट्रक्सन लगायतको विभिन्न क्षेत्रमा टेक्नोलोजीको एउटा विकास गर्ने कुरामा उहाँले बढी जोड हामीले गरेका छौँ र उहाँहरू त्यस कुरामा पोजिटिभ हुनुहुन्छ, जसलाई टेकेर हामीले तपाईँको चाहिँ यहाँको विशेष गरी तपाईँको कृषि क्षेत्रलाई, त्यसरी तपाईँको चाहिँ कन्स्ट्रक्सनका क्षेत्रहरूलाई, त्यसरी शिक्षाको क्षेत्रलाई, त्यसरी तपाईँ पर्यटनको क्षेत्रलाई जोड गरेर एउटा ढङ्गको समझदारी पत्रमा आज हस्ताक्षर भएको छ। मलाई लाग्छ यसले नीलकण्ठ नगरपालिकाको के भनेदेखि आगामी दिनमा विकासका विभिन्न पाटोमा जनअपेक्षा अनुसार र यहाँको समस्यालाई विकासको एउटा एजेन्डा सम्बोधन गरेको पाटोमा यो समझदारीले एउटा दूरगामी महत्त्व राख्छ भन्ने मलाई लाग्दछ। र जापानको एउटा नगरपालिका जुन यसुहारा टाउन नगरपालिकासँगको हाम्रो सम्बन्ध एउटा लामो समयसम्म एउटा जीवन्त सम्बन्ध सद्भाव रहिरहन्छ भन्ने पाटो पनि उहाँहरू त्यो चाहिरहनु भएको छ र हामीले पनि त्यो पाटोमा हामी पनि के भनेदेखि त्यो ढङ्गको एउटा भगिनी सम्बन्धको रूपमा विकास होस्, एउटा दूरगामी एउटा चाहिँ सम्बन्ध रहिरहोस्, जुन कुरा भोलिका नीलकण्ठवासी भोलिका पुस्ताले पनि त्यो सम्बन्धलाई टेकेर एक अर्काको संस्कृति, शिक्षा, त्यहाँको चाहिँ सभ्यता बुझ्नेदेखि त्यसलाई चाहिँ ग्रहण गर्नेदेखि चाहिँ विकासमा एका जुन सहयोग हुने अथवा सहयोगका निमित्त पनि एउटा हातेमालो गर्ने बाटो बनोस् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दा चाहिँ यो भ्रमण जापानिज यसुहारा टाउनका नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, कोची युनिभर्सिटीका प्रोफेसर हारा लगायतको चाहिँ जुन भ्रमण टिमले नगरपालिकाको जुन आमन्त्रणलाई स्वीकार गरेर जुन भ्रमण र त्यस पछाडि गरेको हस्ताक्षरदेखि द्विपक्षीय सम्झौताले महत्त्वपूर्ण अर्थ र उपलब्धि हुन्छ भन्ने हामीलाई लागेको छ र यसका निमित्त नीलकण्ठवासीहरूमा एउटा खुसी र उत्साह पैदा हुनुहुन्छ र आगामी दिनमा पक्कै पनि यसले हामीलाई पनि केही न केही परिवर्तनदेखि केही न केही तपाईँ विकासको आभास दिलाउँछ भन्ने हामी विश्वास छ। अगस्तमा फेरि पनि उहाँले त्यहाँको अझै मसिनो ढङ्गले, गहिरो ढङ्गले धेरै कुरामा बुझाइलाई अझै स्पष्ट हुनको निमित्त अगस्तमा फेरि उहाँले नगरपालिकाको एउटा की टिम लाई उहाँले आमन्त्रण गर्नुभएको छ। सम्भवतः मलाई लाग्छ अगस्तमा त्यहाँ फेरि के भनेदेखि नगरपालिकाको थोरै सानो टिम, मुख्य टिममा त्यहाँ जाने वातावरण बन्छ र के भनेदेखि यी यसलाई कसरी एउटा कुन चाहिँ यो मध्ये पनि जुन काम गर्नका निमित्त यसलाई के भनेदेखि एउटा कार्यान्वयनमा लानुको निमित्त चाहिँ के के बुँदाहरूलाई अझै मसिनो ढङ्गले तपाईँको विभाजित गर्ने, मसिनो ढङ्गले तपाईँको चाहिँ एउटा कार्यान्वयन पाटोमा लिएर जाने भन्ने पाटोमा अगस्तदेखि फेरि अर्को एउटा जुन सेड्युलमा काम अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ। यो हाम्रो लागि नीलकण्ठ नगरपालिकालाई महत्त्वपूर्ण र एउटा चाहिँ खुसीको कुरा हो र हामीले के भनेदेखि यो कुराप्रति धन्यवाद दिन चाहन्छु यस टाउनलाई र सम्पूर्ण नीलकण्ठवासीलाई यो खुसी साट्न चाहन्छु। यहाँलाई हस्त।